नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म श्वेता सिन्हा। स्थानीय तहको पहिलो चरणको निर्वाचन अन्तर्गत अधिकांश स्थानको मत परिणाम आइसकेको छ। लगभग 2 दशकपछि स्थानीय तहमा जनताले छानेका जनप्रतिनिधि निर्वाचित भएका छन्। संविधानले वर्तमान स्थानीय तहलाई अधिकार सम्पन्न बनाएको छ। स्थानीय तह अधिकार सम्पन्न बनेसँगै नयाँ निर्वाचित प्रतिनिधिलाई अवसर र चुनौती दुवै थपिएको छ। यसै सन्दर्भमा आज हामी कुराकानी गर्नेछौं भक्तपुर नगरपालिकाको प्रमुख पदमा निर्वाचित सुनिल प्रजापतिसँग। यहाँलाई स्वागत छ र बधाई पनि।
हस्, धन्यवाद छ।
यहाँ निर्वाचित हुनुभयो भक्तपुर नगरपालिका प्रमुखमा, अब यहाँको प्राथमिकता के के हुनेछ?
नेपाल मजदुर किसान पार्टीले निर्वाचनको बेलामा जनताको बीचमा जे घोषणापत्र जारी गर्यो त्यो घोषणापत्रलाई हामी एक एक गर्दै कार्यान्वयन गर्दै लानेछौँ।
हजुर।
त्यसलाई पहिलो चरण र दोस्रो चरण भनेर त्यो प्राथमिकताको आधारमा तत्कालीन गर्नुपर्ने, मध्यकालीन र दीर्घकालीनको हिसाबमा त्यो कार्यक्रम हामी बनाउँदैछौँ। त्यस अर्थमा हामी घोषणापत्रलाई कार्यान्वयन गर्छौँ। जस्तो उदाहरणको निम्ति हामीले भक्तपुर नगरपालिकालाई एउटा सांस्कृतिक नगर घोषणा गर्नुपर्छ भनेका छौँ। त्यो पहिलेको सरकारले 9 पञ्चवर्षीय योजनामा पनि राखेको थियो, तर सरकारले घोषणा गरेन। यदि त्यो सांस्कृतिक नगर घोषणा गरिदिएको भए एउटा देशको नमुना नगर सांस्कृतिक क्षेत्रमा बन्नेछ र अहिले हामी त्यो क्रमलाई जोड्नेछौँ। र त्यस्तै गरिकन शैक्षिक क्षेत्रमा अहिले भक्तपुर नगरपालिका एउटै हो, सायद कसैले पनि यो शिशु स्याहार केन्द्र खोलेको हामीलाई जानकारी छैन। वडा वडामा शिशु स्याहार केन्द्र बनाउने त्यति बेला 54 सालमा जितेका साथीहरूले अगाडि बढाउनु भएको थियो। 6वटा वडामा मात्रै हामीले बनाउन सक्यौँ, त्यो म्याद सकियो। अहिले कलेजहरू बनाउने त्यस बेला नै हामीले सुरु गऱ्यौँ। अहिले 6वटा, अहिले 7वटा भनौँ कलेजहरू सञ्चालित छन् नगरपालिका आफैले। अब हाम्रो योजना के छ भने कलेज मात्रै भएर पुग्दैन, विश्वविद्यालय चाहिन्छ, खोपो विश्वविद्यालय बनाउने भनेर
यहाँहरूको चाहिँ प्राथमिकता शिक्षा, स्वास्थ्य अनि त्यहाँको संस्कृतिलाई जगेर्ना गर्ने भन्नुभयो होइन, यहाँले भन्नु खोज्नुभएको।
एकदमै। अब स्वास्थ्यको क्षेत्रमा पनि त्यही छ। स्वास्थ्यको ठिक छ,
जस्तो यहाँ मैले अलिकति यहाँलाई रोकेँ, फेरि पनि म कुरा त्यो जोड्छु। घोषणापत्रको कुरा गर्नुभयो, तर अधिकांश नेपालमा चाहिँ राजनीतिक दलको घोषणापत्र कागजमा मात्र सीमित हुन्छन् होइन?
फरकै हो एकदमै
यहाँनिर त्यही नदोहोरेला भन्ने ठाउँ पनि त रहेको छैन नि अहिले त।
हो। जनताले हामीलाई विश्वास गर्नुको एउटै कारण त्यही हो, अरूले बोल्छन् काम गर्दैन। हामी एकदमै साधारण कुरा गर्छौँ जो जनताको सरोकारसित सम्बन्धित हुन्छ, जनताको सरोकारको विषय हुन्छ। जस्तो हामीले खानेपानीको कुरा उठाएका छौँ, शिक्षा स्वास्थ्य जस्ता आधारभूत कुरालाई हामीले जोड दिएका छौँ। आज एकजना मान्छे, गरिब परिवारका मान्छे बिरामी भएर उपचार गर्नुपर्दा नर्सिङ होममा जान सक्ने सम्भावनै छैन। कति सरकारी स्कुल अस्पतालहरूमा व्यवस्था छ, गरिबहरूलाई उपचारको बन्दोबस्त छैन। त्यसका हामीले 2वटा स्वास्थ्य केन्द्रहरू खोलिराखेका छौँ। त्यहाँ हरेक दिन 300 भन्दा बढीको उपचार हुन्छ हरेक दिन। अब 25 बेडको अस्पताल स्वीकृति भइसकेको छ। अब बिल्डिङ बनाउने क्रम अब सुरु हुन्छ। हामी त्यहाँका जनतालाई मात्रै होइन कि वरिपरि नगरपालिकाका जनताहरू आउँछन्, वरिपरिका नगरपालिकाका जनतालाई पनि हामी सेवा सुविधा पुर्याउँछौँ भने स्तरीय
यो त यो पहिलाकै योजनाहरू भयो होइन। अहिले यहाँ निर्वाचित हुनुभयो, हुन त नेमकिपाको त्यहाँ पकड रहेको छ। नेमकिपा र तत्कालीन स्थानीय जुन तह थियो उसको बीचको समन्वयकै कारण भक्तपुरमा यति विकास र यति राम्रा कामहरू भएका छन्, त्यसलाई नकार्न सकिन्न। तर पनि अब यहाँ चाहिँ नेमकिपाबाट निर्वाचित भइसकेपछि नयाँ योजना केही छ तीभन्दा बाहेक?
छन्। मैले खालि केसम्म भन्न खोजेको भने हिजो हामीले गरेको काम अझै अगाडि बढाउनु पर्छ भन्ने हिसाबले विश्वविद्यालय त हामीले बनाउन सकेका छैनौँ नि। त्यो क्रम त सुरुवात भएको त धेरै वर्ष भयो। त्यो नेपाल मजदुर किसान पार्टीले नै उठाएको। हामीले शिशु स्याहार, स्कुल, कलेजदेखि विश्वविद्यालयसम्म त्यहाँका जनतालाई शिक्षामा नर्सरीदेखि विश्वविद्यालयसम्म पढ्नको निम्ति कहीँ जान नपरोस् र साथसाथै सारा देशकै सेवा होस् हामी चाहन्छौँ। त्यसैले विश्वविद्यालयतर्फ शिक्षाको कुरा गर्दाखेरि अगाडिका साथीहरूले उठाउनु भएको कुरा हो, तर त्यसलाई निरन्तरता दिन्छौँ। त्यो कुरा त नयाँ हुन्छ। अस्पतालको कुरा पनि अगाडिका साथीहरूले उठाउनु भएको भर्खरै हामीले स्वीकृति प्राप्त गरेका छौँ। अब त्यसको संरचना बनाउने, स्तरीय बनाउने, व्यवस्थित अस्पताल बनाउने र जनताको सेवा गर्ने काम त बाँकी छ नि। त्यसको अलावा जो नयाँ कुरा भन्नुभएछ, अब शिशु स्याहार केन्द्र हामीले बनाएका छौँ, सबै बनाएका छौँ, तर बुढाबुढी भइसकेपछि तिनीहरूको हेरचाह कसले गर्छ? गरिब जनतालाई दुःख छ नि। धनी मान्छेहरू त विभिन्न ठाउँमा जान्छन्, बस्छन्, आफ्नो सम्पत्तिले सुख मर्छन् भनौँ, मर्ने बेलामा पनि। तर गरिब जनताहरू धेरै मान्छेहरू अहिले बाहिर कोही पातीमा सुतिरहेको, दुःखले मरेको हामीले देखिरहेको। त्यसैले आदर निकेतनको बन्दोबस्त गर्ने हामीले। बुढाबुढी भइसकेपछि कमसेकम पनि हामी यो देशमा जन्म्यौँ, हामी सम्मानित भएरै मर्छौँ भन्ने त्यो भावना दिन्छौँ। त्यहाँ केटाकेटीहरू जान्छन्, खेल्छन्, त्यहाँ विभिन्न सांस्कृतिक कार्यक्रमहरू गर्छन्। त्यसपछि मनोरञ्जनात्मक हिसाबले आफ्नो अन्तिम जीवन त्यसरी बिताउने त्यसको नमुना हामी दिन्छौँ। र साथसाथै अन्य कुराहरूमा जस्तो कि अब खेलकुद, युवाहरूलाई आकर्षित गर्नको निम्ति हामीले खेलकुदलाई प्राथमिकता दिनेछौँ। किनभने पहिले राष्ट्रिय खेलाडीहरू पनि अन्तर्राष्ट्रिय खेलाडीसम्म पनि भक्तपुरले उत्पादन गरेकै हो। यो 15 वर्षको जो दौरान छ त्यति बेला जनप्रतिनिधि नभइसकेपछि त्यो रोकिएको छ, केही हदसम्म रोकिएकै छ। त्यसकारण हामी के भन्छौँ भन्दा अब खेलकुद वडा वडामै हामी विकास गर्छौँ, त्यो खेलकुद समितिहरू बनाउँछौँ, त्यसपछि विभिन्न खेलकुदहरूको तालिम दिन्छौँ। र साथसाथै अब हाम्रो भविष्य के हो भनेर हामीले त्यहाँ अध्ययन गर्दाखेरि भक्तपुरमा धेरै जग्गा पनि छैन, सानो नगरपालिका छ, हामीसँग सम्पदाहरू धेरै छ, तर पर्यटकहरू त यहाँ आउँछ नि। अब अहिले 100 जना पर्यटक नेपाल आउँछ भने करिब 41-42 जना भक्तपुर घुम्न आउँछ। त्यो रेसियो कसरी बढाउने, त्यसको निम्ति त्यहाँका युवाहरूलाई त काम दिनुपर्छ भने विभिन्न भाषाको तालिम दिन्छ। जस्तो कि अब हामीसँग नजिकका देशहरूलाई हेर्ने हो भने चीनमा मात्रै 1 अर्ब 30 करोडभन्दा बढी जनसङ्ख्या छ। 1% मात्रै नेपाल आयो भने पनि 1 करोडभन्दा बढी हो। त्यसको लागि त चाइनिज भाषा चाहिने, भाषा बोल्न जाने युवाहरू त चाहिन्छ। त्यसैले विभिन्न फ्रेन्च, चाइनिज लगायत अन्य विभिन्न भाषाहरूको तालिम दिनेछौँ र त्यसमा रोजगारको पनि विकास हुन्छ र साथसाथै अन्यहरू त्यहाँ विदेशीहरू पनि छन्।
यो यहाँको योजनाहरू हो हैन, यहाँले जुन पहिला पनि भएका कामलाई निरन्तरता दिने र नयाँ थप केही योजनाहरू भन्नुभयो। तर एउटा जस्तो यो अहिलेको स्थानीय निकाय, अहिलेको स्थानीय तह भनौँ, यो चाहिँ कस्तो संविधानमा परिकल्पना गरिएको छ, जनताको घर दैलोमा सरकार बन्यो हैन, हामीले त्यही नै भन्दै आएका छौँ। यसमा चाहिँ स्थानीय जो जनता छन् उसको दैनिकी डे टु डे लाइफसँग कन्सर्न गर्ने विषयहरू पनि महत्त्वपूर्ण हुन्छ। भक्तपुरको कुरा गर्नु पर्दाखेरि, नगरपालिकाको कुरा गर्नु पर्दाखेरि त्यहाँका जनताको दैनिक जीवनसँग जोडेका समस्या के के पाउनु भएको छ?
त्यो दैनिक जीवनसँग जोडेका भनेको पहिलो खानेपानी हो। हेर्नुहोस्, अहिले खानेपानीको व्यवस्था कस्तो छ भने आजै पनि खानेपानी हाकिमसँग कुरा गर्छु भनेर हामीले त्यहाँ बोलाउन भनेका छौँ। हामी आज कुरा गर्छौँ, हिजै हामीले व्यस्तताको कारणले त्यो गर्न सकेनौँ। पानी परिसकेपछि सानो मात्रै पानी परे पनि त्यहाँ धमिलो पानी आउँछ। एक त पानी नै नआउने, आइहालेछ भने पनि धमिलो पानी आउने, त्यो त सामान्य कुरा हो नि। जति पानी छ त्यसको सदुपयोग हुनु पर्यो, सन्तुलित वितरण हुनु पर्यो। कहीँ अब 24 घन्टा आउने, कहीँ हप्ताको एक दिन पनि नआउने, एक घन्टा पनि नआउने भएपछि जनताले दुःख पाइरहेका छन्।
एउटा खानेपानी समस्या हो,
हजुर, अर्को सरसफाइकै समस्या छ। जस्तो कि नगरभित्र सफाइ छ, बाहिरको त्यो हनुमन्ती खोला भने त सायद तपाईँहरूले पनि देख्नुभयो होला। त्यहाँ हनुमन्ती खोला जुन अहिले ढलकै रूपमा बगिरहेको छ, त्यो किन भयो भन्दा त्यो सिधै त्यो ढल खोलामा मिसिएको कारणले भएको हो। त्यस कारणले हामीले त्यहाँ उपचारको पोखरीहरू दुईटा छन्, जर्मन प्रोजेक्टले त्यतिखेर नै बनाइदिएको हो, तर त्यो प्रयोगमा आउन सकेन। प्राविधिक कारण, मान्छेलाई तालिम दिएर पहिले सञ्चालन गरेको भए हुने थियो। एक दुईजनालाई तालिम गर्यो, उनीहरू रिटायर भयो वा काम गरेनन्, नगरेपछि पुरै त्यत्रो सम्पत्ति छ तर सदुपयोगमा आएन। अब हामी पुनः प्रयोगमा कसरी ल्याउन सक्छौँ त्यतातिर ध्यान दिन्छौँ र सासाना उपचार पोखरीको निर्माण गरेर त्यो तहलाई पनि सफा गर्ने कुरा गर्छौँ, जनजीवनसँग सम्बन्धित यो कुराहरू। त्यसपछि हामी भनौँ अहिले विभिन्न हिसाबले भनौँ बजारमा मिसावटका वस्तुहरूका कुराहरू भए अनि यो मूल्य पनि विभिन्न खालका कुराहरू भइरहेका छन्। अब एउटा पसलमा एउटा मूल्य छ, अर्को पसलमा अर्को मूल्य छ। ती कुराहरूमा पनि हामी व्यापारी साथीहरूसँग बोलाएरै कुरा गर्छौँ। तपाईँहरूले कमसेकम अहिले त नियम छ नि, उपभोक्ता ऐन छ सबै, सायद उपभोक्ता ऐन नबुझेर पनि हुनसक्छ, हामीलाई त्यस्तो लाग्छ, कति व्यापारीले थाहा नहुन सक्छ। उहाँहरूलाई हामी उपभोक्तालाई यस्तो यस्तो अधिकार छ है, तपाईँहरू यस्तो हुनुहोला भनेर पहिले सम्झाउँछौँ। त्यसपछि बिस्तारै उहाँलाई त्यो उपभोक्ताहरूलाई सचेत बनाइसकेपछि उहाँहरू आफैले करेक्सन गर्नुहुन्छ, हामीलाई त्यस्तो लाग्छ उपभोक्तासँग सम्बन्धित विषयहरूमा। त्यस्तै गरिकन अन्य जो यो पुराना शैलीका घरहरू छन्, हामीले देखाउन लायक के छ भनेर हेर्दाखेरि ठुल्ठुला घरहरू त विदेशमा पनि धेरै भएको हुँदा यहाँ हेर्न आउने होइन नि, पुराना शैलीका घरहरू छन् त्यहाँ, त्यसलाई कसरी जोगाउने, संरक्षित गर्ने? अब ल पुरानै शैलीमा घर बनाउनु पर्यो भनेर मान्दैन मान्छे, आधुनिक सुविधा चाहन्छ। त्यस्तो हो भने बाहिर पुरानै शैलीमा बनाउनुहोस्, तर भित्र आधुनिक सुविधा तपाईँले लिनुहोस्। तर बाहिर पुरानो शैली बनाए बाबत तपाईँले काठमा हामी आर्थिक अनुदान दिन्छौँ। त्यहाँको डाचिअपा भन्छ, तपाईँले पनि देख्नुभयो होला, त्यो त्यहाँको मौलिक शैली के छ, त्यो डाचिअपाले तपाईँ घर बनाउनुहोस् पुरानै शैलीको, तर डाचिअपाको निम्ति हामी अनुदान दिन्छौँ, त्यो अनुदान पास गरिदिन्छौँ। त्यसपछि प्रोत्साहित भएर पुरानै शैलीमा गर्नु, आधुनिक सुविधा भित्र पाइहाल्नुहुन्छ। तर पुराना जो साझाहरू छन् असाध्यै महँगो हुन्छ, एउटा बनाउनु पर्यो भने लाखौँ पर्छ। त्यसमा सहुलियत दिएपछि ए नगरपालिकाले पनि दिएको रहेछ, हामी बनाउँछौँ, पुरानै शैली पनि बाबुबाजेले बनाएको छौँ, हामी बनाउँछौँ भनेर त्यसरी प्रोत्साहित गर्ने पनि हाम्रो सोच छ अहिले।
भने संस्कृति जगेर्नादेखि लिएर खानेपानीका समस्यासम्म यहाँहरूले अब पहिचान गरेर समाधान गर्ने योजना बनाउनु भएको छ।
एकदमै।
यी लगायत अब जस्तै अघि पनि भन्नुभयो घोषणापत्रमा समावेश भएका र शिक्षा, स्वास्थ्य, ज्येष्ठ नागरिक, शिशु स्याहार केन्द्र जुन खोल्ने योजना यहाँको छ, नयाँ योजनाहरू, अब यसको कार्यान्वयनको योजना, यसलाई कसरी कार्यान्वयन, मार्गचित्र के बनाउनु भएको छ?
यसमा के छ भने अहिले तत्कालै जनताको जीवन सरोकारका विषयहरू अब त्यहाँको हाकिमहरूलाई बोलाएर कुरा गर्छौँ, छलफल गर्छौँ। अब हिजो सकेनौँ, आजबाट हामी सुरु गर्छौँ त्यो काम तुरन्तै। त्यसरी गरिसकेपछि अब कति समाधान हुन्छ हुँदैन त्यो हेर्न बाँकी नै छ। जति स्रोत उपलब्ध छ त्यसको सन्तुलित वितरण मुख्य कुरा हो, हामी त्यसको निम्ति पहल गर्छौँ। र अब कति अवधिसम्म गर्ने भन्ने कुरा उहाँहरूसँगै हामी छलफल गर्छौँ। कहीँ कहीँ के छ भने अब फोहोरकै विषयमा पनि चत्त फालिदियो, भर्खर अब सफा गरेको छ, केही मान्छेहरू फेरि फोहोर फालिदिएछ। पर्यटकहरूको ठाउँ, पर्यटकहरूले त्यहीँ हेर्छन्, त्यहाँ जतिसुकै राम्रो कला संस्कृति भएर पनि त्यो अलिकति फोहोरले पनि उनीहरूलाई नमजा लाग्छ नि। उहाँहरूलाई हामी सम्झाउँछौँ, बोलाउँछौँ, तपाईँहरूले यस्तो नगरिदिनुहोस्, अनुरोध गर्छौँ, आग्रह गर्छौँ। पहिलो चरणमा हामी त्यही काम गर्छौँ।
तर अहिलेसम्म स्थानीय निकाय सञ्चालन सम्बन्धी विधेयक बनेको छैन, होइन? स्थानीय निकायले पाउनुपर्ने बजेट विनियोजन भएको छैन। अब यो सन्दर्भमा तपाईँले जुन योजना बनाउनु भएको छ त्यसलाई कसरी अगाडि बढाउनुहुन्छ त?
यसमा हामी एकदमै तपाईँले महत्त्वपूर्ण होइन, महत्त्वपूर्ण प्रश्न गर्नुभयो।
त्यसले के असर गर्छ गर्दैन?
हिजो हामीले त्यो कानुनै खोज्यौँ, जब हामी बाली भयौँ, हामीले चाहिने त कानुन हो नि, कानुनभित्र रहेर काम गर्ने हो हामी। विधेयक संसदमा आइसकेको छ, विधेयकै नबनेको त होइन, विधेयक संसदमा आइसकेको छ, पास भइसकेको छैन। त्यस्तै गरिकन अब बजेटको विषयमा पनि सायद हिजो त्यो बजेटको कुरा आयो, बजेट अधिवेशन सुरु भयो।
विचाराधीन छ।
हामीले के भनिराखेका छौँ भने अब विकास निर्माणको काम भनेको स्थानीय तह नै हो, संविधानले कल्पना गरेको त्यही हो। हिजो हामी संविधान सभामा छँदाखेरि पनि, संसदमा रहँदाखेरि पनि स्थानीय तहलाई 50% बजेट दिनुपर्छ भनेर निरन्तर आवाज उठाउने हामी नै हौँ। सायद नेपाल मजदुर किसान पार्टी बाहेक त्यो बजेटतर्फ यसरी उठाउनुपर्छ, दिनुपर्छ भनेर उठाउने कुनै पार्टी छैन। हामीले नेपाल मजदुर किसान पार्टी भएको ठाउँको लागि मात्रै होइन, देशकै विकासको निम्ति हो भने, सन्तुलित विकास गर्ने हो भने त्यो केन्द्रले खर्च गर्ने होइन, महत्त्वपूर्ण, अत्यन्त महत्त्वपूर्ण ठुल्ठुला योजनाहरू केन्द्रले गर्ने हो। अरू सानातिना पुल बनाउनुको लागि, सानातिना बाटो ग्राभेलिङको लागि त्यो काम त स्थानीय निकायले गर्ने हो नि। हिजो जिल्ला विकास हुँदाखेरि हामी जिल्ला विकासले गर्छ, नगरपालिकाले, गाउँ विकास समितिले गर्छ। यो काम पनि केन्द्रमा धाउनु परेपछि एक महिनाको काम 3 महिना लगाइदिन्छ, अझ त्यहाँ पहुँच पुगेकाहरूको मात्रै काम हुन्छ भनेपछि त यो त गलत हो। त्यस कारण स्थानीय निकायलाई नै बलियो बनाउनु पर्छ। स्थानीय निकाय भनेको जनताको नजिकको सरकार हो, सबभन्दा नजिकको सरकार हो भनेर भन्नु।
त्यही त, तर यो जब हामीसँग विधेयक पनि छैन, अझ कानुनहरू जुन स्थानीय विकास मन्त्रालयले जुन ड्राफ्ट गरेर पठाउनु भयो त्यो पनि भएको छैन। यो अवस्थामा चाहिँ अब सुरुमै यहाँहरू निर्वाचित भइसक्नु भएको छ, तर ती अभावका बीचमा कसरी काम गर्नुहुन्छ त अब यहाँ?
थोरै अभाव त नभनौँ, सङ्क्रमणकालीन निर्देशिका जारी गरेको छ सरकारले। यो फागुनको सायद 24 गते होला, एउटा निर्देशिका जारी गरेर वडा समितिले के के काम गर्ने अनि नगरपालिकाले के के काम गर्ने भनेर लेखेको छ। अब नगरपालिका र वडा समिति भनेर त लेखेको छ, वडा अध्यक्ष प्रमुख भनेर लेखेको छ। कानुनमा त के हुन्छ भन्दा शब्द शब्दको हामीले हेर्नुपर्ने हुन्छ। नगरपालिका भनेपछि त्यो बोर्ड हो, बोर्डले पास गरेको मात्रै काम गर्न पाउने भयो। गाउँपालिका भनेर लेखेको छ, गाउँपालिकाको काम कर्तव्य र अधिकार भनेको छ। गाउँपालिका भनिसकेपछि गाउँपालिका भित्रको बोर्ड हो, वडा समिति भनेको 5 जनाको भयो।
भनेपछि अहिले यो अस्पष्ट छ। त्यसैले हाम्रा साथीहरूलाई त्यो सबै वितरण गरेर हामीले के भन्यौँ भने अब कमसेकम एउटा निर्णय गरौँ, हामीलाई नै दिएको हो, सचिवलाई त दिया होइन, त्यो निर्वाचित भनेर दिइसकेपछि यो गाउँपालिकाले गर्ने भनेको काम अब वडा अध्यक्षले गर्नेछ, एउटा निर्णय बनाऊ। आधार त चाहियो नि, तर कानुनमा परिभाषा गर्दाखेरि त त्यो त बोर्डले गर्नु, हरेक कुरा सासाना कुरा पनि बोर्डले गर्ने हो भने अनि प्रमुखको, वडा अध्यक्षको, गाविसको अध्यक्षको के काम भयो त? त्यो त मिल्दैन। त्यो त्यति बेला सायद सोच्न सक्नु भएन उहाँहरूले, हतार हतारमा बनाउनु भयो होला। तर यो विषयमा सोचौँ है भनेर हिजो हामीले छलफल गरेर सबैले एक एक प्रति वितरण गर्यौँ। सम्भवतः आज वडा समितिको बैठक बसेर वडा समितिले गर्ने भनेको काम वडा अध्यक्षले गर्नेछ भनेर त्यसरी निर्णय हुनेछ। हामी त्यो कानुनी हिसाबमा पनि मिलाउँदै लाने कोसिस गरेका छौँ।
त्यसो तपाईँहरू सहमतिका साथ अघि बढ्दै हुनुहुन्छ होइन, आफ्नो जुन योजना छ त्यसलाई पुरा कार्यान्वयन गर्नका लागि।
एकदम।
अब नेपाल मजदुर किसान पार्टी भक्तपुरमा चाहिँ सधैँ पकड बलियो रहेको छ, अहिले पनि 10वटै वडामा विजय हासिल गरेको छ। तर अब तपाईँहरूलाई त्यहाँका जनताले चुनिसकेपछि अन्यभन्दा तपाईँको पार्टीले जितेको खण्डमा चाहिँ फरक र मौलिकता, त्यहाँको मौलिकता जोगाउन, कला संस्कृति र सम्पदालाई पुरानो अवस्थामा पुर्याउन के गर्छ त? अन्य ठाउँहरूभन्दा फरक के हुन्छ?
अब भक्तपुर ज्ञान विज्ञानको केन्द्र बनाउने हाम्रो दृष्टिकोण सोच हो। त्यो अनुसार हामीले भक्तपुर गयौँ भने हामी ज्ञान हासिल गर्न सक्छौँ भन्ने सन्देश दिन्छौँ, पहिलो कुरा। दोस्रो कुरा, कला संस्कृतिमा हामी धनी ठाउँ, हामी एउटा ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक नगरको रूपमा हामी चिन्छौँ र चिनाउँछौँ पनि। तर कतिपय मठ मन्दिरहरू असाध्यै महत्त्वपूर्ण सांस्कृतिक धरोहरहरू भत्केका छन् 72 सालको भूकम्पले। त्यसलाई हामी पुनर्निर्माण गरेर हिजोकै अवस्थामा पुर्याउने कोसिस गर्छौँ।
कति समय लिनुहुन्छ त्यसको लागि?
केही समय लाग्छ, अहिले धनाधन बनिराखेको छ,
जस्तो भूकम्प गएको पनि पुनर्निर्माण प्राधिकरणले पनि आफ्नो तौरमा काम गरिरहेको छ, अब स्थानीय सरकार पनि बनेको छ होइन, यहाँहरू निर्वाचन भइसक्नु भएको छ।
हामीले कोसिस गरिराखेका छौँ।
अब यसले त पक्कै पनि गति लिनुपर्ने हो होइन। अब टाइम फ्रेम तोक्न सक्नुहुन्छ कहिलेसम्म बन्न सक्छ?
हामी छलफल गर्दैछौँ, एकदमै त्यो छलफल गरिराखेका छौँ। हिजो अस्ति अब शपथ ग्रहणकै दिन पनि हाम्रो पुरातत्व विभागका साथीहरूसँग भेटघाट गऱ्यौँ। तपाईँहरूसँग हामी अलग्गै छलफल गरेर कसरी जाने भन्ने कुरा गर्छौँ भने पनि हुन्छ। जहिले अब तपाईँहरूको समय मिल्छ हामी कुरा गर्छौँ भन्नुभएको छ, हामी कुरा गर्छौँ, त्यो छलफल गरेर अगाडि बढ्ने हो। यदि दिनभित्र भनेर हामीले तोक्नुभन्दा पनि छलफल र सहमतिमा हामी अगाडि बढ्छौँ। एउटा निर्णय गरिसकेपछि हामी त्यो निर्णयलाई कार्यान्वयन गरेरै छाड्छौँ। तर निर्णय गर्नुभन्दा अगाडि दशौँ पटक हामी सोध्छौँ, सल्लाह गर्छौँ, छलफल गर्छौँ। निर्णय भइसकेपछि अनि होइन काम जानुपर्छ।
त्यसो भए चाँडै हामी भूकम्पबाट क्षति पुगेका सम्पदाहरू लगायत निजी आवासहरू पनि पुनर्निर्माणको अपेक्षा गर्न सक्छौँ।
एकदमै छ। अहिले भक्तपुरमा धेरै घरहरू भत्केका छन्। अब त्यो
सो अब एउटा भक्तपुरको विशेषता, यहाँहरूको पार्टी किसानको पार्टी होइन, धेरै कृषकहरू, तर जुन अवधारणा हो त त्यो किसानको पार्टी भनिन्छ होइन, हामीले सुने जानेको हुन्छ।
किसानको मात्रै होइन, सबै मजदुर किसान काम गरी खाने वर्गको पार्टी
तर जुन जस्तो भक्तपुरमा कृषकहरूको सङ्ख्या पनि बढेछ होइन, खेतीपाती पनि बढेको छ।
छन्।
तर पछिल्लो समय कस्तो देखियो भने विभिन्न प्लानिङहरू यहाँहरूकै समन्वयमा पनि, स्थानीय निकाय प्रतिनिधि नहुँदा पनि यहाँहरूकै समन्वयमा चाहिँ थुप्रै नगरपालिकामा प्लानिङहरू भएका छन्, जसले चाहिँ त्यहाँ खेतीयोग्य जमिन मासेको छ। यसले किसानलाई मर्का पर्दैन। यो एउटा कृषि पनि त भक्तपुरको मौलिकता हो नि, संस्कृति हो नि होइन।
अब यस्तो हो, अहिले के हो भने सरकारले पहिले नै एउटा विधेयक बनाइदिनु पर्थ्यो। यो पुरानो सहरलाई जोगाउनुको निम्ति यो ठाउँको जग्गा जमिन बाहिरका मान्छेहरूले किन नपाउने भने त्यस्तो बन्दोबस्त गरिदिएको भए त्यहाँको मौलिक स्वरूप बस्थ्यो, जग्गा पनि बस्थ्यो।
तर त्यस्तो त्यो भन्दा पनि त त्यो जनता जहाँ पनि जान सक्छन् देशभरि, त्यो त एउटा जनतालाई निषेध गरे जस्तो हुन्छ होइन।
अहिले के भयो दियो, म तपाईँलाई प्रश्न पार्छु हो, म त्यो प्रश्न पार्छु
त्यो भन्दा पनि तपाईँले मैले भन्न खोजेको यो कृषि योग्य खेती योग्य जमिन मासिनु त हुँदैन नि कुनै पनि बहानामा।
हो। अहिले के भयो भने व्यक्तिलाई त्यो प्लानिङ गर्ने अधिकार दिएछ। धनाधनसित व्यक्तिले त्यो जग्गा किनेछ, किन पाउने मौलिक अधिकार हो, संविधानले त सम्पत्ति किन पाउने अधिकार त दिएछ नि। जग्गा किन्यो, 10-15 रोपनी जग्गा किन्यो, त्यही प्लानिङ, अर्को ठाउँमा किन्यो, त्यही प्लानिङ गर्न थालिसकेपछि व्यक्तिलाई हामीले रोकौँ, कानुनले दिएको अधिकार छ, नरोकौँ त्यो खेतीयोग्य जग्गा त्यसै यहाँले भन्नुभयो जस्तै प्लानिङमा गइराखेको छ। त्यसै सरकारले नै गर्नुपर्छ यस्ता कुराहरू पनि।
त्यो व्यक्तिले गर्ने प्लानिङ भन्दा पनि नगरपालिका आफैले पनि थुप्रै प्लानिङहरू बनाएको छ नि।
अब हामीले रोक्न खोज्यौँ हो, त्यसैले हामीले गरेको।
हामीले गर्नुपर्नेको कारण के हो भने अव्यवस्थित रूपमा धनारायण 5 रोपनी यहाँ लियो, जग्गा पनि प्लानिङ गराएछ, अर्को ठाउँमा गराएछ, दशौं बिसौँवटा प्लानिङहरू त्यसरी बनिराख्यो।
त्यसलाई कुनै
त्यो गर्नुभन्दा व्यक्तिलाई फाइदा दिनुभन्दा र बरु जग्गा धनी मान्छेलाई फाइदा दिनु उपयुक्त हुन्छ र व्यवस्थित सहर पनि हुन्छ, त्यहाँ टल निकास पनि बनी भयो, चौडा सडक पनि हुने भयो, राम्रो व्यवस्थित पेटी पनि बने भयो भनेपछि एउटा व्यवस्थित नगरको रूपमा हामीले बनाएनौँ भने नत्र एकदमै सासना खालका विभिन्न किसिमका नराम्रा स्वरूपै बिग्रेका सहरहरू या बस्तीहरू बने भयो भन्ने हिसाबले नगरपालिका आफैले पहल गरेर बनाएको
नगरपालिकाको प्राथमिकतामा चाहिँ व्यवस्थित सहर बनाउने लेखियो, तर कृषिलाई जोगाउनु पर्छ भन्ने पनि त हुनु पर्थ्यो नि, होइन र?
पर्थ्यो। तर विभिन्न जिल्लाबाट आएकाहरूले रोक्न सक्ने त छैन, रोक्ने कानुन पनि छैन, त्यो रोक्नु पर्थ्यो। त्यस्तो नभइदिएको यो भक्तपुर जिल्लामा अहिले काठमाडौँमै भनौँ न, अहिले काठमाडौँको बस्तीलाई हामीले हेर्दाखेरि कहीँ जग्गा बाँकी छैन। किन त्यस्तो भयो भने सरकारले रोकेन नि। काठमाडौँमा जस्तै सुविधा तपाईँ चितवनमा राखिदिनुहोस् न, राजमार्गको वरिपरि सासाना 10,000 20,000 को एउटा सहर बनाइदिनुहोस् न, काठमाडौँमा किन आउँछ मान्छे? त्यही सुविधा पाउँछ। अहिले के भयो, एक काठमाडौँ र युनिभर्सिटी यहीँ छ, ठुलो अस्पताल यहीँ छ, क्यान्सर अस्पताल यहीँ छ, मानव अङ्ग प्रत्यारोपण यहीँ छ, अरू सबै यहीँ छ, ल जाउँ काठमाडौँ जाउँ भन्यो। पैसा भएकाहरू जति यहाँ आए सब मान्छेले परेपछि त्यो हामी रोक्दैन। पैसा देखेपछि त त्यही त हो, मान्छे जग्गा बेचिराखेको हुन्छ।
अब हामी अन्त्यमा आइसकेका छौँ। अन्त्यमा जस्तो अधिकार सम्पन्न बनाएसँगै चुनौती अवसर दुवै छन् होइन जनप्रतिनिधिलाई, यहाँले चाहिँ के के चुनौती देख्नु भएको छ?
होइन, चुनौतीहरू त धेरै छन्। अहिले पुनर्निर्माणकै चुनौती छ, भूकम्पले त्यत्रा घरहरू पड्केका छन्। अब पुनर्निर्माण कसरी गर्ने भनेर हामीले उपमेयर आर्किटेक्ट हुनुहुन्छ उहाँ 8 वर्षदेखि खोपो इन्जिनियरिङ कलेजका उपप्राचार्यको रूपमा कार्यरत हुनुहुन्थ्यो र स्थापनाकालदेखि नै उहाँले त्यहाँ अध्यापन पनि गर्नुभएको हो। उहाँले हामीले ल्याएका छौँ। किनभने अब कसरी डिजाइन गर्ने भन्ने कुरो अब कलेजमा मात्र बस्यो होइन, अब तपाईँले नीति निर्माणमै आउनु पर्यो। अब कानुनले पनि कानुन बनाउने अधिकार दिएको छ भनेपछि उहाँले जागिर छोडेर आउनुभएको छ। अब कानुनका साथीहरू पनि आउनुभएको छ। त्यस कारणले कानुन पनि निर्माण गर्छौँ, त्यस्तै पुनर्निर्माण पनि गर्छौँ। त्यसै गरिकन हनुमन्ती खोलाकै विषय अहिले हामीले सुधार गरिराखेका छौँ। केही माटो झिक्ने काम हिजो पनि हामी त्यहाँ गयौँ, हेऱ्यौँ र अब अलिकति समस्या पनि आइरहेका छ। अरूको पर्खाल भट्काउनु पर्ने माटो झिक्नको लागि भनेर घरपतिलाई बोलाएर त्यो पर्खाल भड्काइदिन्छु भनेर उहाँले सहमति दिनुभएको छ। सम्भवतः आज भोलि त्यो पर्खाल भड्काएर हामी त्यो माटो झिक्ने, त्यस्ता थुप्रै चुनौतीहरू छन्। त्यसकारण ती चुनौतीहरूलाई हामी सरसल्लाह गरेर त्यहाँका बुद्धिजीवीहरू हुनुहुन्छ, विभिन्न प्राध्यापक साथीहरू हुनुहुन्छ, उहाँहरूसँग विभिन्न पक्षका साथीहरूसँग सल्लाह गरेर भक्तपुर निर्माण गर्ने हाम्रो मात्र सबैको जिम्मेवारी हो। त्यसैले सबैसँग सल्लाह गरेर छलफल गरेर भक्तपुर एउटा स्वच्छ, सुन्दर र बस्न लायक सांस्कृतिक केन्द्रको रूपमा विकास गर्ने हाम्रो सोच छ। त्यो सोच अनुसार हामी बनाउँछौँ पनि। यो 5 वर्षभित्र यहाँहरूले देख्न पनि पाउनुहुनेछ।
हस्, हामी पनि अपेक्षा गर्छौँ र अर्कोचोटि कुरा गर्दाखेरि हामी पनि तपाईँको योजना कार्यान्वयन भएको देख्न पाऊँ। शुभकामना छ यहाँलाई।
हस्, नेपाल मजदुर किसान पार्टीबाट हामी जित्यौँ, तर हामीले सबैकै निम्ति काम गर्छौँ। त्यसकारण यस्तो विचार जनताको बीचमा राख्ने अवसर दिनुभयो श्वेता सिंह र कान्तिपुर टेलिभिजनका साथीहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो भक्तपुर नगरपालिका प्रमुखमा निर्वाचित सुनिल प्रजापति। उहाँसँग हामीले अब उहाँको आगामी प्राथमिकता र कार्ययोजना के के छन् यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।